नेपाल र पोल्यान्ड बीचको भिन्नता के कस्तो छ, नेपाल सरकारले लागू गरेको नीति नियमहरू पोल्यान्ड सरकारसँग सुइटेबल छ कि छैन र पोल्यान्ड सरकारले लागू गरेको नीति नियमहरू नेपालसँग सुइटेबल छ कि छैन, अथवा नेपाल सरकारले अहिले रिसेन्ट समयमा लागू गरेको नीति नियमहरू तपाईँलाई के कस्तो लाग्छ, सोही नीति नियम अनुसार बस्नुभयो भने भोलिको दिनमा नेपाल चाहिँ पोल्यान्ड जस्तो बन्ला कि नबन्ला, यति बेला धेरै नेपालीको चासो रहेको छ भने अर्को चाहिँ नेपाली फेस्टिभल पोल्यान्डमा भव्य र तव्यका साथ सम्पन्न भएको छ। यो चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरूको सक्रिय सहभागिताले नेपाली फेस्टिभल भव्य र तव्यका साथ सम्पन्न भएको हो, जुनमा चाहिँ हामीले सोचेको भन्दा पनि राम्रो नेपालीहरूको उपस्थित भएको थियो। जुन नेपालीहरूको उपस्थितिले अवश्य नै पोल्यान्ड र नेपाल बिचको पर्यावरण क्षेत्रमा पनि एकदमै ह्रास पुग्नेछ भने पोल्यान्डको नागरिकहरूले नेपालीहरूप्रति हेर्ने दृष्टिकोण पनि फरक रहनेछ भने अर्को चाहिँ पोल्यान्डको जुनसुकै कार्यक्रममा पनि सधैँ पत्रकारको मात्रै चर्चा परिचर्चा किन हुन्छ त? यहाँ पत्रकारले गलत काम गरेर हो कि अथवा पत्रकार चाहिँ सही बाटोमा नहिँडेर हो त पत्रकारको मात्रै धेरै चर्चा हुने भने अर्को चाहिँ यति बेला एनआरएनए पोल्यान्डले अमित कुमार चौधरीको चाहिँ शरीर नेपाल पठाउनको लागि, जो घाइते शरीर नेपाल पठाउनको लागि एउटा आर्थिक सङ्कलन कार्यक्रम अभियान चलाएको छ। जुन आर्थिक सङ्कलन अभियान कार्यक्रममा चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो आफ्नो सेक्सनबाट सकेको आफूले सहयोग गर्नुपर्नेछ। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज पनि हामी पोल्यान्डसँग समसामयिक विषयमा अथवा तीनवटा शीर्षकमा चाहिँ चर्चा गर्नेछु, जुन चर्चाले चाहिँ पोल्यान्डमा रहेको आम नेपालीहरूको लागि केही हदसम्म राहत मिल्नेछ र केही हदसम्म नेपालीहरूले बुझ्नुहुनेछ अथवा केही हदसम्म बुझेर पनि उहाँहरूले फाइदा लिनुहुनेछ भन्ने एउटा आशा र अपेक्षासहित आज हामीले तीनवटा शीर्षकमा तयार गरेको छु। जुन शीर्षकहरू के के रहेको छ भन्दाखेरि नेपाल र पोल्यान्ड बिचको चाहिँ भिन्नता के छ, डिफ्रेन्ट के छ त, जस्तै नेपालमा नेपाल सरकारले अथवा नेपालको चाहिँ विभिन्न नीति नियमहरू के छ र पोल्यान्ड सरकारको नीति नियमहरू के छ त, जुन नीति नियमहरूको बिचको भिन्नताले गर्दाखेरि तपाईँ हामीलाई के असर पर्छ र के फाइदा हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु भने अर्को चाहिँ नेपाली फेस्टिभल 2026 भव्य र तव्यका साथ पोल्यान्डमा सम्पन्न भएको छ भने अर्को टपिक रहेको छ पोल्यान्डमा जुनसुकै कार्यक्रम हुँदाखेरि पनि किन म्याक्सिमम रूपमा चाहिँ पत्रकारहरूको चर्चा हुन्छ त, खासमा पत्रकारहरूले गलत काम गरेर पो हो कि अथवा पत्रकारहरू गलत वेमा गएर हो कि अथवा सही काम गरेर हो कि, किन व्यापक रूपमा चर्चा हुँदैछ त? यी तीनवटा टपिकमा चर्चा गर्नको लागि चाहिँ यति बेला म अफिसियल युट्युब च्यानलमा छु। अब हामी सुरुमै नेपाल र पोल्यान्ड बिचको भिन्नताहरू अलिकति चर्चा गरौँ न त। यति बेला नेपालमा पनि नयाँ सरकार अथवा नयाँ मन्त्रीमण्डलहरू छ, जसले नेपालमा चाहिँ ट्याक्सेसहरूदेखि लिएर जरिवानाहरूलाई तीव्र रूपमा अग्रस्थान राखेर कामहरू अगाडि गरिरहेको छ र यसो युरोपसँग तुलना गर्दाखेरि, पोल्यान्डसँग तुलना गर्दाखेरि यो ठिक छ। पोल्यान्डमा पनि ट्याक्सहरू एकदमै छ र जरिवाना फाइनहरू राम्रै छ, तर भए पनि यहाँ चाहिँ सम्पूर्ण सुविधाहरू पनि रहेको छ। यहाँ ट्याक्सको व्यवस्थापन छ, तर ट्याक्स तिरे बापत हामीले के फाइदा पाउन सकिन्छ भोलिको दिनमा भन्ने बन्दोबस्त पनि रहेको छ भन्दाखेरि जरिवानाहरू पनि हरेक सेक्सनमा रहेको छ, तर जरिवाना कतिसम्मको लिने र जरिवाना कुन कुन सेक्सनमा हुन्छ भन्ने कुराको नि एउटा लिमिट हुन्छ। तर नेपालमा भने त्यो नरहेको कारणले गर्दाखेरि यति बेला आम नागरिकहरूले दुःख पाइरहेको छ। नेपालको जुन आम नागरिकहरूमा पनि विशेष गरेर गरिबी जनता, निमुखा जनताले चाहिँ दुःख पाइरहेको यति बेला सोसल मिडियामा छ्यापछ्याप्ती समाचारहरू आइरहेको छ। भर्खरै मात्रामा जो एकजना व्यक्तिले चाहिँ आत्मदाह गर्नु पर्यो आफ्नो शरीरमा पेट्रोल छर्केर, जसको कारण पनि सरकारले लागू गरेको विभिन्न जरिवाना अथवा फाइनको नीति नियमले हो। एउटा नीति नियम बनाउनु राम्रो कुरा हो, तर नीति नियम बनाउनुभन्दा अगाडि नीति नियम बसाल्नको लागि आवश्यक पर्ने सम्पूर्ण चिजहरू पनि तयार गर्नु पर्यो। जस्तै नो पार्किङमा पार्किङ गर्दाखेरि फाइन शुल्क चाहिँ तेब्बर चोबर राखेको छ भने पार्किङ एरियाहरू पनि म्याक्सिमम रूपमा बनाउनु पर्यो, जसमा शुल्क लिने बन्दोबस्तदेखि लिएर सम्पूर्ण गर्नु पर्यो। त्यो उदाहरण हामीले पोल्यान्डमा पनि देख्न सकिन्छ। जस्तै पोल्यान्डको जस्तो सिस्टम गरेर लान सकिन्छ, त्यो मिल्छ। तर एक्कासी सुरुमै जरिवाना तिराउने अथवा ट्याक्सेसहरूमा उल्का गर्न थाल्यो भने भोलिको दिनमा आम जनताले त्यहाँबाट फाइदा लिन सक्ने वातावरण छ कि छैन र मिल्छ कि मिल्दैन, यो कुरा पनि तपाईँ हामीले सोच्नुपर्ने अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि यति बेलाका सरकारले गरेको कामप्रति धेरै निमुखा जनताको विरोध चाहिँ रहेको छ। तर विरोध रहे पनि एउटा आशा र अपेक्षा चाहिँ के गरेको छ भने अवश्य नै न भोलिको दिनमा राम्रो प्रतिक्रिया पनि निस्किन्छ कि भनेर एउटा आशा र अपेक्षा पनि गरेको छ। हेरौँ भोलिको दिनमा के हुन्छ। तर विकास हुनको लागि केही न केही विनाश त हुनुपर्छ र केही न केही विकृति विसङ्गति पनि हुनुपर्छ। तर त्यसले नै अवश्य नै देशको विकास चाहिँ माथिल्लो स्थानमा पुर्याउँछ। तर विकास गर्ने भनेर फेरि आम गरिब दुखी जनता निमुखालाई मारेर भने चाहिँ अवश्य नै विकास हुँदैन। यो चाहिँ हामीले पोल्यान्ड र नेपाल बिचको तुलना गरेको हो। जस्तै ट्याक्सेसहरूमा पोल्यान्डमा राम्रो ट्याक्सेसहरू हामीले पे गर्नुपर्छ र ट्याक्स पे गरे बापत हामीलाई फेरि भोलिको दिनमा प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधाहरू पनि हामीले सहजता हिसाबमै प्राप्त गर्न सकिन्छ। र जरिवाना कुराकानी गर्नुपर्दाखेरि जरिवाना तिर्नुपर्छ हामीले, तर कुन सेक्सनसम्म, कहाँसम्म, कति लिमिटसम्म चाहिँ जरिवाना तिर्ने भन्ने कुरो पनि हुन्छ। सुरुमा हामी नर्मली रूपमा जरिवाना तिर्नुपर्ने अवस्थै हुँदैन र नर्मली रूपमा जरिवाना तिर्नु परे पनि त्यसको चाहिँ उचित बन्दोबस्तदेखि लिएर सम्पूर्ण गभर्मेन्टले व्यवस्थापन गरेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यति बेलाका नेपाल सरकारले गरेको कामप्रति पनि हामी असन्तुष्टि हुन चाहिँ मिल्दैन। तर अवश्य नै न यसको प्रतिफल भोलिको दिनमा राम्रो निस्किन्छ कि भनेर एउटा हामी सम्पूर्णले आशा अपेक्षा गरौँ भन्दै अर्को टपिक रहेको छ। नेपाली फेस्टिभल पोल्यान्डमा 2026 भव्य र तव्यका साथ सम्पन्न भएको छ। जुलाई 11 तारिकको दिन पोल्यान्डको पोजनान सहरमा नेपाली फेस्टिभल आयोजना भएको थियो अथवा नेपाली महोत्सव आयोजना भएको थियो, जुन चाहिँ हामी ग्लोबल नेपाली पोल्यान्डले आयोजना गरेको थियो, जसमा चाहिँ प्रमुख अतिथिमा चाहिँ जर्मन बर्लिन एम्बेसीबाट कार्यवाहक चाहिँ सागर प्रसाद फुयालज्यूको प्रमुख अतिथिमा कार्यक्रम उद्घाटन सहित सम्पन्न भएको छ। कार्यक्रममा चाहिँ हामीले चाहिँ नर्मली रूपमा पनि 200 जति नेपालीको उपस्थित हुन्छ होला भनेर एउटा अनुमानित गरिएको थियो, जसमा चाहिँ 400 भन्दा बढी नेपालीहरूको सक्रिय सहभागिताले एउटा पोल्यान्ड र नेपाल बिचको एउटा उच्च दूरी पनि कायम गरेको छ भने यसले चाहिँ अवश्य नै नेपालको टुरिज्म सेक्टरमा पनि एउटा राम्रो प्रभाव अथवा छाप बसालेको छ। हामीले सडक र्याली 11, 11:30 बजीबाट सुरु गरेर करिबन करिबन 1 घन्टा जति हामीले सडक र्याली गऱ्यौँ। सडक र्यालीमा तपाईँहरूले विभिन्न खालको चाहिँ विभिन्न जात जातिहरूले आफूले गरेको क्रियाकलाप, संस्कृति, परम्परा सहितको बाजागाजा सहितको सडक र्याली गरिसके पछाडि सेमिनार हलमा प्रवेश गरेको थियो। त्यस पछाडि सेमिनार हलमा पोलिस नागरिक र नेपाली नागरिकहरूको आफ्नो आफ्नो कल्चरदेखि परम्परा संस्कृति देखाउने कार्यक्रम पनि सम्पन्न भएको छ। यो चाहिँ एक गौरवमय र एउटा गौरव गर्न लायकको कुरा पनि हो। अवश्य नै हामीले गरेको यो प्रतिक्रियाले यसको फल अवश्य नै हामीले प्राप्त गर्नेछ र भोलिको दिनमा पोल्यान्डको नागरिकले नेपालीहरूप्रति हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुनेछ भने नेपालको टुरिज्म सेक्टरमा पनि अवश्य नै यसले चाहिँ राहत मिल्नेछ। जुन कार्यक्रममा चाहिँ नेपाल मगर सङ्घ शाखा पोल्यान्ड र तामाङ समाज पोल्यान्ड र ओल्ड नेवार अर्गनाइजेसन च्याप्टर पोल्यान्डको चाहिँ एकदमै सक्रियता सहभागिता भएको थियो। उहाँहरूको चाहिँ बाहुल्यता एकदमै थियो र उहाँहरूको बाहुल्य र उहाँहरूको भिडभाडले नै कार्यक्रमको अथवा र्यालीको चाहिँ शोभा निकै उच्च मनोबल अथवा उच्च ठाउँमा उच्च शिरमा पुर्याएको थियो। उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र अरू जात जातिहरूको पनि आफ्नो संस्कार, परम्परा, रीतिरिवाजहरू हामीले निकै रूपमा देख्न पाएका छौँ। यो चाहिँ एक हामी नेपाली भएको नाताले यो गौरव गर्नको लायक हो, जसमा चाहिँ थारू जातिहरूको पनि आफ्नो संस्कृति, परम्परा, कल्चर हामीले देख्न पाएका छौँ र हामीले चाहिँ नेपालको तराईदेखि पहाडी हिमाली भेगसम्मका सम्पूर्ण जात जातिहरूको चाहिँ आफ्नो रहनसहन, रीतिरिवाज, परम्परा, संस्कृतिदेखि लिएर विविध कार्यक्रमहरू देख्न पाएका छौँ। र हामीले नेपालमा त अलिअलि देख्दै आएको हौँ, तर विदेशमा आए पछाडि मुख्य रूपमा देख्न पायौँ भने पोल्यान्डमा रहेको नागरिकहरूले पनि नेपालको चाहिँ संस्कृति, परम्परा, रीतिरिवाज, विभिन्न जात जातिहरूको आफ्नो आफ्नो कल्चर, परम्परा देख्ने अवसर मिल्यो। यो कार्यक्रमको लागि चाहिँ धेरैभन्दा धेरै धन्यवाद चाहिँ कार्यक्रम आयोजक टिमलाई दिन चाहन्छु। र कार्यक्रम राम्रोसँग समापन हुने हुने क्रममा चाहिँ अलिकति कार्यक्रमको विरोध भएको थियो र कार्यक्रमको विरोध चाहिँ प्रमुख अतिथिलाई चाहिँ सम्मान गर्ने क्रममा विरोध जनाएको थियो, जसमा चाहिँ कार्यक्रम सञ्चालकज्यूले चाहिँ प्रमुख अतिथिको चाहिँ 4 वर्ष कार्यकाल बित्दै जाँदाखेरि उहाँले निकै राम्रो काम गर्नुभएको भनेर तारिफ गर्ने क्रममा अथवा सम्मान गर्ने क्रममा चाहिँ एकजना व्यक्तिले चाहिँ विरोध जनाउनु भएको थियो र उहाँले जुन एम्बेसीबाट चाहिँ पोल्यान्डको नागरिकप्रति हेरेको दृष्टिकोण अथवा पोल्यान्डमा रहेको नेपालीहरूप्रति काम गरेको अथवा गलत नजरले हेरेको भन्ने विषयमा उहाँले विरोध जनाउनु भएको थियो र विरोध जनाउनु पनि जायज कुरा चाहिँ हो, किनभने पोल्यान्डमा धेरै नेपालीहरू चाहिँ पासपोर्ट घुम्ती टोली नआएर अथवा पासपोर्ट घुम्ती टोलीमा सहभागिता जनाएर पनि टाइममा पासपोर्ट नपाएर पनि कति नेपाली साथीहरू चाहिँ डिपोर्ट हुनु भइरहेको थियो। यो कुरा एकदम जायज पनि थियो, तर उहाँले कार्यक्रमको विषयमा चाहिँ उहाँले विरोध गर्नुभएको थिएन। उहाँले चाहिँ सिर्फ जर्मन एम्बेसीका चाहिँ कार्यवाहक प्रमुख सागर प्रसाद फुयाँज्यूले 4 वर्षको अन्तरालमा चाहिँ धेरै राम्रो काम गर्नुभएको प्रति चाहिँ हामी ग्लोबलले सम्मान गरेको प्रति मात्रै उहाँको असन्तुष्टि थियो। त्यो विषयमा धेरै नागरिकहरूले चाहिँ आफ्नो टिप्पा टिप्पणी पनि दिएको थियो र धेरै नागरिकहरूले समर्थन पनि गर्नुभएको थियो भने केही केही नेपालीहरूले चाहिँ विरोध पनि जनाउनु भएको थियो। ठिकै छ, कार्यक्रममा विरोध जनाउनु आफ्नो ठाउँमा छ, कार्यक्रममा सहभागिता हुनु आफ्नो ठाउँमा छ, त कार्यक्रम सम्पूर्ण तपाईँ हाम्रो उपस्थितिले चाहिँ कार्यक्रम चाहिँ एउटा उच्च स्थानमा पुर्याएको थियो। यो कार्यक्रम चाहिँ पोल्यान्डको लागि एक इतिहासमय पनि भएको थियो र आगामी दिनमा भोला यस्तो कार्यक्रम होला नहोला, तर अहिलेसम्मको लागि चाहिँ यो कार्यक्रम चाहिँ एक अविस्मरणीय र एक उदाहरणीय नै बनेको छ। योले गर्दाखेरि चाहिँ अवश्य नै पोल्यान्डको नागरिकले चाहिँ नेपाली नागरिकप्रति हेर्ने दृष्टिकोण भोलिको दिनमा अवश्य नै फरक आउनेछ भनेर एउटा आशा अपेक्षाका साथ गर्दै अब हामी अर्को टपिकमा जाउँ। पोल्यान्डको जुनसुकै कार्यक्रममा पनि पत्रकारको निकै चर्चा परिचर्चा हुने गर्दछ। खासमा पोल्यान्डमा पत्रकारहरूको सङ्ख्या के कति रहेको छ, जसमा नेपाली पत्रकारहरूले भूमिका के के निभाएको छ त्यो हामी नेपालीहरूलाई थाहा छैन, तर सोसल मिडियामा भने धेरै मात्रामा चाहिँ पत्रकारको चर्चा भइरहेको छ। खासमा पत्रकार भनेको के हो, न्युज रिडर भनेको के हो र कन्टेन्ट क्रिएटर के हो भन्ने कुरा नबुझेर पनि होला र कति साथीहरूले त आफ्नो सोसल इस्यु अथवा सोसल मिडियामा चाहिँ एउटा कन्टेन्टको रूपमा प्रयोग गरेको पनि हुन सकिन्छ। विगत 2026 जनवरी 2, 3, 4, 5 मा पासपोर्ट घुम्ती टोलीको बेला पनि पत्रकारको निकै चर्चा परिचर्चा भएको थियो र त्यस पछाडि एनआरएन पोल्यान्डले एक आयोजन गरेको सेमिनार कार्यक्रम जुन नेपाल हाउस खोल्ने विषयमा पनि पत्रकारको निकै चर्चा परिचर्चा भएको थियो र खासमा पत्रकारहरूको सङ्ख्या के कतिको रहेको छ पोल्यान्डमा र पत्रकारको काम के हो, पत्रकारले के कर्तव्य निभाउनुपर्छ, पत्रकारको धर्म के हो भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ र कुन पत्रकारले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ भन्ने कुरा पनि तपाईँ हामीले यति बेला बुझ्नुपर्ने आवश्यकता छ। किनभने पोल्यान्डमा हामी सम्पूर्ण चाहिँ श्रमजीवी गर्न आएको हो, श्रमजीवीलाई हामीले फोकस गर्नुपर्छ र मै हुँ पत्रकार भने पनि उसले कुन मिडियाबाट कति स्यालेरी खाएको छ, उसको काम के हो र पोल्यान्डको कार्ता पोबितो बोकेर उसले पत्रकार गर्ने र राजनीति गर्छ भने त्यसलाई चाहिँ हामीले सरासर बहिष्कार गर्नुपर्छ। र हामीले आफ्नो ठाउँमा श्रमजीवी गरेर पनि अलिकति फुर्सदको समयमा चाहिँ कुनै पनि नेपालीहरूको साथ सपोर्ट गर्छ र कुनै पनि नेपालीहरूलाई साथ सहयोग गर्छ भने चाहिँ हामीले बरु त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। यदि होइन भने चाहिँ मै हुँ पत्रकार भन्ने, म राजनीति गर्छु भन्ने त्यो यावत गर्न लायो भने हामीले त्यस्ता नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै बहिष्कार गर्दै जानुपर्छ। हामीले सोसल मिडियामा कन्टेन्टको लागि प्रयोग गर्ने होइन कि हामीले के कुरा फोकस गर्दाखेरि चाहिँ पोल्यान्डमा रहेको आम नेपालीहरूको लागि राहत हुन्छ र सजिलो हुन्छ र सहजता हुन्छ भनेर तपाईँ हामीले सोच्नुभयो भने चाहिँ अवश्य नै भोलिको दिनमा तपाईँ हामी सम्पूर्ण नेपालीहरूको लागि एकदमै राम्रो हुन्छ र तपाईँ हाम्रो पोल्यान्डको यात्रा पनि लामो हुन सकिन्छ, होइन भने चाहिँ धेरै गाह्रो छ। र हामी अर्को यति बेला एनआरएनए पोल्यान्डले एउटा सूचना आह्वान गरिएको छ। सोही सूचना सम्बन्धी पनि म थोरै चर्चा गर्दछु, किनभने सूचना के रहेको छ भन्दाखेरि यति बेला एनआरएनए पोल्यान्डले चाहिँ जो एकजना पोल्यान्डमा घाइते हुनुहुन्छ, विगत अगस्त 22 तारिकको दिन एक्सिडेन्ट भएर उहाँ चाहिँ हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। उहाँलाई नेपालसम्म लैजानको लागि चाहिँ 22,000 PLN जोलोटी लाग्ने भएको कारणले गर्दाखेरि एनआरएनले पोल्यान्डले चाहिँ सहयोगको अपिल गर्नुभएको छ यति बेला। र अब हामी सम्पूर्ण नेपालीहरूले चाहिँ नेपाली धर्म र कर्तव्य निभाउनु पर्ने अवस्था आइसकेको छ। तपाईँ हामी सम्पूर्णले सकेको सहयोग गरौँ। हामी एक दिन ड्रिङ्क नगरौँ, एक विक चाहिँ हामीले ड्रिङ्क गर्ने पैसा चाहिँ सोही बिरामीलाई सहयोग गरौँ। बिरामीलाई सहयोग गर्नुभयो भने उसको शरीर चाहिँ नेपालसम्म पुग्ने भनेर एउटा आशा र अपेक्षा गरेको छु र उहाँलाई नेपालसम्म लैजानको लागि प्लेन टिकट चाहिँ 22,000 PLN लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले उहाँलाई एक एक 5 5 10 10 जति सक्छ आफ्नो आफ्नो सेक्सनबाट सहयोग गरौँ, जसका लागि NRNA पोल्यान्डले चाहिँ ब्याङ्क अकाउन्ट नम्बर राखिएको छ। तपाईँहरूले सोही ब्याङ्क अकाउन्टमा पनि राख्न सक्नुहुनेछ भने जो पीडित पक्ष स्वयं आफैको अकाउन्टमा क्युआरमा पनि तपाईँहरूले पैसा हाल्न सक्नुहुनेछ नेपालमा रहेको, अथवा तपाईँहरूले यदि यहाँ पोल्यान्डमा चाहिँ कहाँबाट हाल्ने, ब्याङ्क अकाउन्टमा पैसा हाल्न हामीलाई समस्या भयो, झन्झट भयो, कहाँ ब्लिक नम्बर भएदेखि धेरै सहजता हुन्थ्यो भनेर तपाईँहरू सोचिरहनु भएको छ भने चाहिँ फेरि तपाईँहरूले पोल्यान्डमा रहेको विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँहरूले समन्वय गरेर पनि पैसा उठाउन सक्नुहुनेछ र सङ्घ संस्थाहरूसँग समन्वय गरेर पैसा हालिसके पछाडि भोलिको दिनमा सोही सङ्घ संस्थाले चाहिँ NRN Poland समक्ष पैसा बुझाउनेछ र त्यसरी पैसा बुझाइसके पछाडि चाहिँ फेरि सोही पैसा चाहिँ पीडित अमित कुमार चौधरी समक्ष पुग्ने भनेर एउटा हामीले आशा अपेक्षा गर्दै तपाईँ हामी सम्पूर्णले सकेको सहयोग गरौँ र हामीले यति बेला चाहिँ नेपालीत्वपन देखाउनु पर्ने अवस्था आइसकेको छ। किनभने हामी नेपालीहरू एकदमै दयालु हुन्छ, एकदमै धर्मार्थी हुन्छ र हामीले अवश्य नै सहयोग गर्छौँ र गर्नु पनि पर्छ। किनभने हामी एक विदेशी भूमिमा रहेको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँ हामीलाई पनि यस्ता समस्या नआउला भन्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि अलिअलि आफूले सकेको सहयोग अहिलेबाटै गर्न थालौँ र यसरी सहयोग गर्दै जानुभयो भने चाहिँ भोलिको दिनमा सम्पूर्ण राम्रो हुँदै जान्छ र उहाँको शरीर पनि नेपाल पुग्छ र उहाँको चाहिँ कम्मरभन्दा मुनिको भाग चाहिँ चल्दैन र नचलिसके पछाडि उहाँलाई नेपालसम्म पुर्याउनको लागि प्लेन टिकट शुल्क नै 22,000 PLN लाग्ने भएको कारणले गर्दाखेरि यति बेला जुन उठाएको रकम चाहिँ प्लेन टिकट शुल्क हो, जुन शुल्क चाहिँ प्लेन टिकट काटेर उहाँलाई नेपालसम्म पुर्याउने हो। त्यस पछाडि उहाँको नेपालमा उपचार हुनेदेखि उपचार गर्नेदेखि लिएर विविध कामहरू चाहिँ उहाँको आफन्तजनले गर्नुहुन्छ। त्यस पछाडि अरू हामीले गर्नुपर्ने सरसहयोग भनेको आफ्नो ठाउँमा छ, तर हामीले यति बेला पोल्यान्डमा रहेको नेपालीहरूले चाहिँ के चाहिँ गर्न सकिन्छ भने तपाईँ हामी सम्पूर्णले सकेको रकम चाहिँ NRNA पोल्यान्डले राखिएको अकाउन्ट नम्बरमा हाल्नु सक्नुहुन्छ भने, यदि होइन त्यहाँ पनि तपाईँहरूले डाउट लाग्छ, शङ्का लाग्छ NRN माथि भन्यो भने तपाईँहरूले उसैको क्युआरमा पनि पैसा हाल्न सक्नुहुनेछ अथवा तपाईँहरूले पोल्यान्डमा रहेको विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर अथवा सरसल्लाह गरेर पनि तपाईँहरूले पैसा हाल्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरू सम्पूर्णलाई मैले विनम्रतापूर्वक अनुरोध गरिरहेको छु। तपाईँ हाम्रो सानो सहयोगले उहाँको चाहिँ घाइते शरीर चाहिँ नेपालसम्म पुग्छ भने सेवा नै धर्म हो, सम्पूर्णले सहयोग गरौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। पोल्यान्डमा यति बेला नेपालीहरूको लागि धेरै समस्याहरू छ, धेरै चुनौतीहरू छ र पोल्यान्डमा राजनीतिक गर्नेदेखि लिएर पत्रकार मै हुँ भन्ने, राजनीतिज्ञ मै हुँ भन्ने नेपालीहरू पनि धेरै छ। तर सबै व्यक्तिहरूबाट तपाईँहरू एकदमै सावधान हुनुहोला, एकदमै बच्नुहोला र कुनै पनि व्यक्तिले पनि भोलिको दिनमा पर्ने बेलामा तपाईँ हामीलाई सहयोग गर्छ भन्ने छैन। तपाईँ हामी चाहिँ एकदमै सचेत नागरिक बन्नु पर्यो र सचेत नागरिक बनिसके पछाडि केसम्म चाहिँ तपाईँ हामीलाई थाहा हुनु पर्यो भने अलिअलि नर्मली पोल्यान्ड सम्बन्धी नीति नियम चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, थाहा पाउनुपर्छ। त्यति भयो भने तपाईँ हामी आफै सङ्घर्ष गर्दै लड्दै अगाडि बढ्न सक्नुहुनेछ र अगाडि आफै हिँड्न पनि सक्नुहुनेछ। यदि यस्तो गर्नुभयो भने भोलिको दिनमा कुनै राजनीतिज्ञ पनि चाहिँदैन, कुनै पत्रकार पनि चाहिँदैन, केही पनि चाहिँदैन। त्यसको लागि तपाईँ हामी आफै सङ्घर्ष गर्नुपर्छ, आफै लड्नुपर्छ, आफै हिँड्नुपर्छ। त्यसको लागि नर्मली पोल्यान्डको चाहिँ नीति नियमहरू, जुन नीति नियम चाहिँ आप्रवासीको लागि बनाएको नीति नियमहरू चाहिँ तपाईँ हामीले नर्मल रूपमा थाहा हुनुपर्छ र नीति नियम सम्बन्धी विविध इन्फर्मेसनहरू जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानलमा विविध सर्वाधिक मात्रामा भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र सोही भिडियो मार्फत पनि तपाईँहरूले केही नीति नियम जान्न बुझ्न सक्नुहुनेछ।
यदि बुझेको खण्डमा अथवा बुझेर पनि केही कुरा अझ बुझ्न मन लागेको छ भने हामीलाई पनि प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर चाहिँ बायोमा रहेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अवश्य नै तपाईँहरूले बायोको टेलिफोन नम्बर हेरेर चाहिँ हामीलाई केही हदसम्म प्रतिक्रिया दिन पनि सक्नुहुनेछ अथवा फोन गर्न पनि सक्नुहुनेछ। र फोन गरिसके पछाडि केही हामीले जानेको बुझेको कुरा तपाईँहरूमाझ हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ अथवा तपाईँहरूलाई हामी सिकाउने कोसिस गर्नेछौँ। तर हामीले भनेको कुरा सबै सही हुन्छ नै भन्ने चाहिँ होइन, तर केही हदसम्म मिल्न पनि सकिन्छ र केही हदसम्म राहत हुन पनि सकिन्छ। किनभने हामीले पनि सूचना विभिन्न व्यक्तिहरूबाट लिने हो, विभिन्न माध्यमबाट लिने हो र अर्को कुरो आफूले भोगेको, बुझेको र सुनेको आधारमा तयार गर्ने हो। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गरिरहेको छु कि अलिअलि पोल्यान्ड सम्बन्धी नीति नियम कानुन ज्ञान चाहिँ तपाईँ हामीलाई हुनुपर्छ है। यदि नीति नियम कानुन ज्ञान सम्बन्धी थाहा भएन भने भोलिको दिनमा तपाईँ हाम्रो पोल्यान्डको यात्रा लामो नहुन पनि सक्छ। यो चाहिँ तपाईँहरूले एकदमै विचार पुर्याउनुहोस् र सचेत नागरिक बन्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।